विक्रम सम्वत 1903 कार्तिक 12 गते हनुमान ढोकाको भण्डारखाल बगैँचामा भोजको आयोजना गरिएको थियो। सो भोजमा जङ्गबहादुर र उनका भाइहरूलाई विष मिलाएको खाना खुवाएर हत्या गर्ने योजना बनाइएको थियो। तर पण्डित विजयराजले सो षड्यन्त्रको पोल खोलेपछि जङ्गबहादुरले आफ्ना दुश्मनहरूको संहार गरे। राजा राजेन्द्रका दुई रानीमध्ये जेठी रानी साम्राज्य लक्ष्मीको मृत्युपछि कान्छी रानी लक्ष्मीदेवी राजकाजमा सक्रिय हुन थालिन्। उनी युवराज सुरेन्द्रलाई हटाएर आफ्नो छोरा रणेन्द्रलाई गद्दीको उत्तराधिकारी बनाउन चाहन्थिन्। त्यसका लागि उनले माथवर सिंह थापालाई प्रधानमन्त्री बनाइन्, तर त्यसलाई स्वीकार गर्न माथवर सिंहले नमानेपछि उनको हत्या गराइयो। कोत पर्वपछि जङ्गबहादुर रानी लक्ष्मी देवीको मन जितेर प्रधान सेनापति बन्न सफल भए। रानी लक्ष्मी देवीले माथवर सिंह थापालाई चाहिँ जङ्गबहादुरलाई पनि युवराज सुरेन्द्रको हत्या गरी रणेन्द्रलाई गद्दीमा राख्न आवश्यक प्रबन्ध गर्न दबाब दिइन्। रानीले जङ्गबहादुरबाट आफ्नो उद्देश्य पूरा हुने विश्वास गरेकी थिइन्, तर जङ्गबहादुरले पनि मामा माथवर सिंह थापाले चाहिँ रानीको आदेश उल्लङ्घन गरे। उनले युवराजको हत्या गर्न प्रयास गरेको अपराधमा रानीमाथि कारबाही गर्न सकिने ब्याहोराको जवाफ पठाएकाले रानी रिसले चुर भइन्। तर उनले बाहिर जङ्गबहादुरसँग रिसाएको भाव व्यक्त नगरी भित्रभित्रै हत्याको षड्यन्त्र गर्न थालिन्। भण्डारखाल बगैँचामा आयोजना गरिएको भोजमा जङ्गबहादुरलाई विष मिलाएको भोजन खान दिएर मार्ने र उक्त भोजन नखाएमा गोली हानी हत्या गर्ने योजना बनेको थियो। त्यसपछि कान्छी रानीले बस्यान्त खलकका अग्रज वीरध्वज बस्याललाई प्रधानमन्त्री बनाउने मोहमा षड्यन्त्र रच्न लगाइन्। रानीले वीरध्वज बस्याललाई हातमा लिई भविष्यमा रणेन्द्र राजा र वीरध्वज प्रधानमन्त्री हुन सक्ने विश्वास दिलाएर आफ्नो पक्षमा पारेकी थिइन्। उक्त षड्यन्त्रको सम्पूर्ण रहस्य पण्डित विजयराज पाण्डे र दरबारको सुसारे पुतली नानीबाट जङ्गबहादुरले चाल पाए। योजनाअनुसार विक्रम सम्वत 1903 कार्तिक 12 गतेका दिन भण्डारखालमा भोजको आयोजना गरी नजिकै 40-50 जना सशस्त्र व्यक्तिहरू लुकेर राख्ने व्यवस्था गरियो। जङ्गबहादुरलाई तुरन्त आउन निम्तो गर्न वीरध्वज बस्याल स्वयं गए। जङ्गबहादुर आवश्यक शक्तिका साथ भण्डारखालतर्फ आउँदै गर्दा बाटोमा वीरध्वजसँग भेट भयो। वीरध्वजले रानीबाट तुरन्त भेट मागेको जानकारी गराए। जङ्गबहादुरको इसारामा तुरन्तै वीरध्वजको हत्या गरियो। प्रमुख षड्यन्त्रकारी मध्येका अर्का वजीर सिंह भने जङ्गबहादुर भण्डारखाल पुग्नु अगावै भाग्न सफल भएका थिए। रानी लक्ष्मी देवीद्वारा जङ्गबहादुरको हत्या गर्न रचिएको भण्डारखाल योजना सफल भएन। जङ्गबहादुर दलबलसहित भण्डारखालमा पुगेर त्यहाँ रहेका सबैलाई आत्मसमर्पण गर्न आदेश दिए। आत्मसमर्पण गर्नेलाई कैद नगर्नेको हत्या गरियो। त्यस घटनामा 23 जनाको हत्या गरिएको थियो भने 17 जनाले भागेर ज्यान बचाएका थिए। जङ्गबहादुरद्वारा मारिनेहरूमा सुबेदार वीरध्वज बस्नेत, कप्तान मानसिंह बस्नेत, सरदार दलमर्दन थापा, सरदार वीरकेशर बस्नेत, कुम्बेदान पुन्दर थापा, सिंहवीर थापा, द्वारेकेशर सिंह, कुम्बेदान शक्ति हमाल, सुबेदार बाघसिंह महत, कप्तान उमेद सिंह बस्नेत, हवलदार रञ्जित राणा, कप्तान कोकिलमान खत्री। यिनीहरू जङ्गबहादुरको राइफल र तरबारको चोट सहन नसकी तडपी तडपी मर्नु परेको थियो। त्यसपछि जङ्गबहादुरले राजा राजेन्द्र तथा युवराज सुरेन्द्रको उपस्थितिमा भाइ भारदारहरू भेला गराई रानीबाट रचिएका सबै षड्यन्त्र कार्यहरूको जानकारी गरे। त्यसै दिन रानीका सम्पूर्ण अधिकार खोसी उनलाई देश निष्कासन गरियो। उनी आफ्ना छोरा रणेन्द्र र वीरेन्द्रलाई साथमा लिई 31 लाख रुपैयाँ र गरगहना लिई काशी गइन्। विक्रम सम्वत 1903 मङ्सिर 4 गते राजपरिवारहरू बनारसतिर लागे। युवराज सुरेन्द्र एवं उनका भाइ उपेन्द्रको हत्या गरी आफ्नो पुत्र रणेन्द्रलाई राजा बनाउने आकांक्षा रानीको सफल हुन सकेन।